So hello guys, welcome back to my new vlog. आज चाहिँ म स्कुल आएको। हाम्रो स्कुल बन्द रहेछ है, आज नेपाल बन्द भयो भनेको थिएँ, तर नेपाल बन्द रहेछ कि मलाई थाहा नै थिएन। मैले चाहिँ बल्ल एउटा मेरो साथीले मेसेज गरेर भन्यो कि स्कुल छ कि छैन आज भनेर मलाई मेसेज गरेको थियो। त्यो भएर म स्कुल आएको छु, मलाई थाहा छैन भने मैले मेसेजमा, तर स्कुल आएको स्कुल नै बन्द रहेछ। म यता माथि आएर हेरिसकेँ पनि तर कोही आएको छैनन् कि। किन भन्दाखेरि हाम्रो उताको क्लासमा अप्सनल म्याथ पढ्थ्यो नि पहिले, 6 बजीदेखि 6:30 बजीदेखि 7 बजी, कति 7:30 बजीसम्म अप्सनल म्याथको थियो। तिनीहरू पनि आएको छैन, हामीभन्दा चाँडै पढ्ने भनेपछि सरहरू पनि आउनुभएको छैन। त्यसैले म जान लागेको घर। अहिले हेर्न सक्नुहुन्छ है, म देखाउँछु। यो चाहिँ हाम्रो स्कुल हो, यो हाम्रो क्लास हो, यहाँ बन्द छ। उताको क्लास पनि बन्द छ, उता अफिस पनि बन्द नै छ। म चाहिँ अहिले एक्लै छु। कलेज हो यो, कलेजमा पनि कोही आएको छैनन् भनेपछि आज नेपाल बन्द रहेछ। म चाहिँ एक्लै आइदिइरहेको कि थाहा नै भएन नि त अब नेपाल बन्द भन्ने। नेपाल बन्द भन्ने हिजो कसैले भनेका त थिए, तर मैले सोचेँ कि होइन होला भन्ने जस्तो लाग्यो नेपाल बन्द भनेर। बिहानै उठेर अझै आज त चाँडै उठेर आएको म, यत्तिकै भयो कि यस्तो पनि थाहा नै भएन। हाम्रो स्कुल देखाउँछु, हाम्रो स्कुलमा रङ लगाउँदै रहेछ है माथिको गेटमा। यो चाहिँ कलेज यो माथिको, यो तलको चाहिँ यो 9C हो। 9C मतलब 9 क्लासको C section हो। म चाहिँ माथिल्लो गेटबाट जान लागेको। अब म यताबाट जान्छु होला माथिबाट। अलि कस्तो फन्नी जस्तो भइदिइरहेछ कि स्कुल आएको स्कुलमै कोही छैन, झ्याउ पनि रहेछ, झ्याउ लगाइरहेछ, साथीहरू नि कोही आइरहन्छन्। सबैलाई पहिलेबाट चाहिँ थाहा रहेछ कि यस्तो छ। म चाहिँ यता माथिको बाटो जान्छु। म चाहिँ माथिल्लो बाटो आउँदैछु। यो बाटो हेर्न सक्नुहुन्छ, यो पहिला नि तपाईँहरूले देख्नुभयो होला यो बाटो। म पहिले हिँडिसकेको छु यो बाटो। धेरै चिसो छ कि, हात यस्तो ठिड्याइरहेछ नि मेरो, धेरै चिसो भइरहेछ। मैले मास्क पनि लगाएको छैन अहिले, किन लगाउनु पर्यो, मान्छे कोही छैन है। म चाहिँ अहिले घर जान्छु, यताबाट जान्छु, म कतै बस्दैन होला, सिधै घर जान्छु। आजको भ्लग चाहिँ यस्तै नै भयो। मैले चाहिँ हिजो चाहिँ भिडियो राख्न पाएन, किन भन्दाखेरि हिजो चाहिँ यस्तै नै भयो। मैले हिजो फोन लिएको थिइनँ है स्कुलमा, सानो बटनवाला फोन लिएको थिएँ, तर त्यो पनि म त अहिले यो भिडियोमा म जोडिदिन्छु त्यो हिजोको भिडियो। हल्का फन्नी जस्तो छ होइन, बटनवाला यस्तै टेक यस्तै के थियो, म त्यो फोनको नाम मलाई याद छैन, त्यो भिडियोमा नि मैले भनेको छु होला त्यो फोनको नाम, त्यही हेर्नु होला त्यो भिडियो मैले यसमा जोडिदिन्छु।
होला घर।
र मलाई चाहिँ इन्स्टाग्रामबाट पनि दाईहरूले, मतलब कि इन्स्टाग्राममा मैले भेटेको दाईहरूलाई, दाईहरू दिदीहरूलाई उहाँले चाहिँ धेरै सपोर्ट गरिराख्नु भएको छ। उहाँले पनि, उहाँहरूले तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियो हेरिरहनु भएको छ भने अझै यस्तै सपोर्ट गर्दै जानु होला। एउटा दाइले भन्दै हुनुहुन्थ्यो कि मेम्स अलि धेरै भयो, अलि कम राख भनेर भन्नुभएको थियो। उहाँले भनेको पनि राम्रै हो, मैले मेम्स अलि धेरै नै राखेको थिएँ, तर म चाहिँ अलि कम गर्छु है। एडिटिङ लेभल पनि अलि राम्रो गर्छु। भिडियो चाहिँ अलि मेरो टाइम लाग्छ आउने, किन भन्दाखेरि नेट अहिले चलेको छैन, घरमा वाइफाई छैन, त्यो भएर नमान्नु होला, सपोर्ट गर्दै राख्नु होला। तपाईँहरूले पनि भिडियो चाहिँ तपाईँहरूले थोरै थोरै हेर्दै नछोडिदिनु होला कि, किन भन्दाखेरि यसले गर्दा के हुन्छ भन्दाखेरि च्यानल डाउन हुन्छ कि। त्यो भएर जति सक्दो 1-2 मिनट अब कोही सक्दो प्रयास गर्नु होला, किनभने फुलै भिडियो हेर्ने कोसिस गर्नु होला। मेरो चाहिँ फेसबुक पेज पनि छ, फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नु होला। फेसबुक पेजको नाम प्रेम सावत छ, मेरो त्यसमा फोटो छ अगाडि, प्रोफाइल हेर्नु होला, सर्च गर्न बित्तिकै आउँछ। हेर्नु भएको छैन भने मैले नि युट्युबकै भिडियो अपलोड गर्छु, तर यदि तपाईँले भिडियो युट्युबमा हेर्न झ्याउ लाग्यो भने फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ, फलो गरिदिनु होला। अहिले फलोवर्स त कमै छन् है, त्यति धेरै पनि छैन फेसबुक पेजमा। र सब्सक्राइबर चाहिँ मेरो नि अहिले नि त्यति धेरै भएकै छैन। म कसै मेरो साथीहरूलाई म कसैलाई भन्दैन सब्सक्राइब गरिदे यसो यसो भनेर, आफै बढे बढ्छ भनेर मैले चाहिँ कसैलाई भनेको छैन। म चाहिँ यताबाट जानु लागेको, अलि अप्ठ्यारो छ बाटो, छि यस्तो के देख्नुपर्छ है बिहानै बिहानै, अप्ठ्यारो छ बाटो। माथिबाट आएको म, हेर्न सक्नुहुन्छ है। यता चाहिँ धेरै तुसारो परेछ है, यो तुसारो परेछ। यो चाहिँ यताको चाहिँ खोलो, उता मान्छे आउँदैछन् है। म यता माथिबाट आएको अहिले। म चाहिँ घर आउनु लागिसकेँ है। अब धेरै टाढो छैन यहाँबाट मेरो घर पनि। चाँडै चाँडै हिँड्ने चक्कर चेन पनि लाउन भुलेछु कि म, धेरै चिसो भइरहेछ अझै। आज त अरू दिनभन्दा आज म अलि चाँडै नै हिँडेको थिएँ, किन भन्दाखेरि थाहा नै भएन कि टाइम, मेरो घडी छैन अहिले, म दिदीलाई दिएको छु, त्यो भएर टाइम राम्रोसँग हेर्न सकेन मैले। टाइम जहिले हातमा हेर्थेँ, म मोबाइलमा हेर्दैन थिएँ कि त्यति धेरै मैले हेरेन टाइम, त्यसै अलि चाँडै गएर छु म। आज धेरै चिसो छ, धेरै नै चिसो भइरहेछ। म चाहिँ राख्छु आजको लागि यति नै, फेरि नेक्स्ट भिडियो मिल्छौँ, त्यतिखेरको लागि बाई बाई।